नमस्कार, म रञ्जना घिमिरे तिमल्सिना, उपाध्यक्ष एवं न्यायिक समिति संयोजक, बागमती गाउँपालिका ललितपुर। हाल हाम्रो यस बागमती गाउँपालिकामा सेसी र सल्भ नेपालको सहकार्य साथै हाम्रो यस गाउँपालिकासँग भएको आपसी समझदारी बमोजिम एकीकृत प्रविधिको प्रयोग मार्फत सुशासनको पहुँच, सामाजिक जवाबदेहिता, पारदर्शी स्थानीय सरकार अनि समग्रमा सुशासन प्रवर्धनका लागि नेपालमा सार्वजनिक जवाबदेहिताको लागि प्रविधिको दिगो प्रयोग सुशासन परियोजना सञ्चालन भइरहेको यहाँहरूलाई अवगत गराउँदै यस परियोजनाको सहयोगमा तयार हुँदै गरेको र हाल परीक्षणकालमा रहेको हाम्रो यस गाउँपालिकाको आफ्नै डाटा पोर्टल bagmati.sushasan.org को जनतासँग जनप्रतिनिधि खण्ड अन्तर्गत भिडियो मार्फत आज म पहिलो पटक प्रत्यक्ष रूपमा यहाँहरूमाझ जोडिने जमर्को गर्दैछु। हामी हाम्रो कार्यालयको पहिलो वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गर्दैछौँ। हामीले पहिलो वर्षमा भूकम्पपछिको पुनर्निर्माणमा केन्द्रित हुनुपर्ने भएका कारण खास सडक निर्माणलाई प्राथमिकतामा राखी बुलाकी चौर, पाखोला, ढुङ्गेपानी, घुसेलबाट पालिका जोड्ने मोटर बाटो, गिम्दीको मोचे डाँडा, इकडोलको मासखण्ड, इकडोलको ठुलो चिला हुँदै तल्लो गोठ, भट्टे डाँडाको भैँसे शिर डाँडा, भट्टे डाँडाको तिनचुली जस्ता मोटर बाटो निर्माण सम्पन्न कार्य सम्पन्न गरी सञ्चालन भइरहेका छन्। सो सँगसँगै महिला सशक्तिकरणका कार्यक्रम अन्तर्गत घुसेलको सिसौटार महिला सहकारीमा साडीमा बुट्टा भर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। गिम्दीको ज्ञानज्योति महिला समूहमा बाँसको मुडा बुन्ने कार्यक्रम सञ्चालन भइरहेको छ। आश्रम इकडोलमा महिला समूहमा साबुन बनाउने तालिम सञ्चालन भइरहेको छ। साथै हाम्रो यस गाउँपालिका साथै सातै वडामा महिला भवन बनाउने कार्य भइरहेको छ। साथै आकर्षणका केन्द्रहरू जस्तै भट्टे डाँडा राडार क्षेत्र, मैरेमा पिकनिक स्पोट तथा भ्यू टावर निर्माण, गिम्दीको चमेरो गुफा जस्ता क्षेत्रहरूमा पर्यटनको प्रचुर सम्भावना रहेकाले ती क्षेत्रहरूमा पर्यटन प्रवर्धनका लागि पालिकाले डिपिआर तयार गरी ती क्षेत्रहरूलाई प्राथमिकतामा राखेको छ। त्यस सँगसँगै पालिकाले माल्टाको त्रिखण्डेमा सिमेन्ट उद्योग, भट्टे डाँडाको छपेलीदेखि इकडोलको मासखण्ड जोड्ने केबल कार निर्माणमा लगानी मैत्री वातावरण सिर्जना गरेको छ र आगामी आर्थिक वर्षमा गरिने योजना जस्तै शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालन, महिला तथा सीमान्तकृत समुदायको सशक्तिकरण लगायतका कार्यक्रमहरूलाई प्राथमिकतामा राखेका छौँ र आगामी दिनहरूमा हाम्रा यस बागमती गाउँपालिकालाई अबको 4 वर्षमा हामीले नमुना गाउँपालिका बनाउने र हामीले गर्नुपर्ने कार्यहरूलाई एकदम ध्यानपूर्वक लिएर अगाडि बढाउने योजना रहेको छ। र यति भन्दै सम्पूर्णलाई नमस्कार गर्दै धन्यवाद टक्राउन चाहन्छु। नमस्कार।